यो मान्छे कहाँबाट ल्याउने? अब इन्डियाबाट ल्याउने कि अमेरिकाबाट ल्याउने कि नेपाली जनता जुन कि त्यहाँ योग्यता र क्षमता पुगेको मान्छेले त्यो ठाउँमा लिएर जाने कि नलाने?
तपाईँ सरी सरी सरी, सुन्नु
म थोरै दिन्छु ल आम्ले सर, तपाईँ खाँदै गर्नुहोस् त मेरो
त्यसो त्यसो भनेर
सुन्नु न, एउटा कुरा कहाँबाट ल्याउने भन्नुहोस् न के तपाईँ
एकछिन ल ज्ञानेन्द्रजी, एकछिन
कहाँबाट ल्याउने?
कहाँबाट
म सल्लाह दिन्छु।
अहिले
अब भर्खर हाम्रो ज्ञानेन्द्र घनश्यामजीको कुरालाई सपोर्ट लिँदै एमाले र काङ्ग्रेसलाई हामीले नराम्रो भनेको छैन, तर एमाले र काङ्ग्रेसभित्र काम गर्ने रोकाउने ती माथिल्लो ओहदाकोहरू चाहिँ हामीले चेन्ज गर्न सक्नु पर्यो क्या मित्र।
सुन्नु न, कस्तो कुरा गर्नुहुन्छ।
अनि एकछिन है, एकछिन
मेरो फेसबुकमै पनि हेर्नु न, कति धेरै मैले चाहिँ काङ्ग्रेसको चन्द्र भण्डारीको कुराहरू सेयर गरिराखेको हुन्छु, डाक्टर सुनिल शर्माको सेयर गरिराखेको हुन्छु, अरू अन्य काङ्ग्रेसभित्र नि कति राम्रो राम्रो मान्छेहरू छन् नि त, डाक्टर शेखर कोइरालादेखि लिएर हरेक राम्रा खालका मान्छे।
होइन घनश्याम सर, एउटा कुरो खोल्नु न, तपाईँले सर्वोच्च अदालतको न्यायाधीश चाहिँ कुन पार्टीको हुनुहुन्छ भन्नु त?
एकछिन एकछिन ल, एकछिन ल, एकछिन ल मित्र, एकछिन है। अहिले एमालेको र काङ्ग्रेसको गठबन्धनको सरकार छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। तर त्यो गठबन्धनभित्र 5 वर्षको एउटा जिम्मेवारी दिएर पठाएपछि एकछिन ल
अहिले फेरि मेरो एउटा कुरा सुन्नु त सर, एकछिन मलाई टाइम दिनु न, म 2 मिनट बोल्छु कि। सुन्नु, अहिलेको गठबन्धन सरकारले
ल
हजुर
चाह्यो भने 5 दिनभित्रमा भ्रष्टाचारी अन्त्य गर्न सक्छ। सुन्नुहोस् है, चाह्यो भने जनताले चाहेको जस्तो यो दुईटा पार्टी मिल्यो भने है सर, अरूले सक्दैन।
हजुर।
फेरि चाह्यो भने जनताले चाहे जस्तो सुशासन ल्याउन सक्छ। सुन्नु, अनि चाह्यो भने जनताले खोजे अनुसारको व्यापार व्यवसायको ऊ एउटा सही मार्ग ल्याउन सक्छ, तर यिनीहरूले चाहँदैन, गर्दैन हो।
किन ल्याउँदैन भन्दाखेरि सहकारीको चाहिँ खरबौँ चाहिँ अरबौँ पैसा चाहिँ अपचलनमा यिनीहरू नै छन्। तपाईँको 40% चाहिँ नि काङ्ग्रेसको एमालेको र 30% देखि 35% चाहिँ नेपाली काङ्ग्रेसका केन्द्रीय नेताहरू छ। त्यहाँ पनि माननीयहरू समेत चाहिँ जोडिएको छ र अहिलेको बहालवाला मन्त्रीहरू जोडिएको छ। अनि यिनीहरूले चाहिँ त्यही त तपाईँको चाहिँ यसरी कारवाही गर्यो भने त यहाँ त चाहिँ काङ्ग्रेस र एमाले पार्टी नै सिद्धिने भयो। अनि जनतामा चाहिँ नि त्यो त तपाईँको चाहिँ नराम्रो
ए
एकछिन सर, एकछिन सहकारी sir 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 sir
सन्देश जाने भयो। अनि यिनीहरूले कसरी गर्छ? चाहेर पनि गर्दैन नि। सुशासनको विरुद्धमा छन् यिनीहरू, विकासको विरुद्धमा छन् नि यिनीहरू त।
sir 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 सुन्नु न, सुन्नु, नेताले जति सक्दो जनता अशिक्षित होस्, जनता चाहिँ केही नबुझ्ने होस्, जति सक्दो गरिब होस् भन्ने चाहन्छ, बुझ्नुभयो? त्यो जनता सक्षम हुने बित्तिकै जनता चाहिँ शिक्षित हुने बित्तिकै त तपाईँको चाहिँ सही मान्छेलाई भोटै हाल्दैन त। अहिलेको हाम्रो नेताले खोजेको भनेको तपाईँ गरिब होस्, तपाईँ अशिक्षित होस्, तपाईँमा चेतनाको कमी होस् भन्ने हो कि, बुझ्नुभयो?
हुँदैन। किन भन्दाखेरि हामीले चाहिँ सबैजनालाई चाहिँ सक्षम बनाउने चाहिँ कोसिस गरेका छौँ। जनता मार्फत चाहिँ नि जनतालाई दिने अधिकार र त्यसको नैसर्गिक अधिकार, बोल्ने अधिकारहरू, ती कुराहरू चाहिँ बुलन्द रूपमा उठाउने र बोल्ने भनेको अहिलेको व्यवस्था हामीले ल्याएका हौँ। त्यसो हुँदाखेरि यो चाहिँ तपाईँले भनेको जस्तो ठ्याक्कै हामीमा चाहिँ मेल खाँदैन, कुरा बुझ्नुभयो नि। त्यसो हुँदाखेरि हामीले बुझ्नुपर्छ, हेर्दाखेरि सुन र पितल उस्तो उस्तै हुन्छ, तर त्यो कुन हो चाहिँ चिज चाहिँ भन्ने कुरो चाहिँ नि हामीले चाहिँ नि छुट्याउनु सक्नुपर्छ भनेर मैले तपाईँलाई अनुरोध गरेँ चाहिँ घनश्यामजी, होइन?
होइन सर, सुन्नु न,
मलाई हो
ज्ञानेन्द्रजी, म थोरै टपअप गर्छु ल तपाईँकै कुरालाई सपोर्ट लिएर।
आवाज।
माओवादी त्यहाँ चाहिँ सहकारी अपचलनमा चाहिँ छैन भन्नु चाहिँ सक्दिनँ म। त्यहाँ छ भने ठोक्ने हो नि, ठोक्ने हो, हामीले त्यही भनेको छौँ। र कमरेड प्रचण्डले चाहिँ नि तपाईँको चाहिँ नि लाइफमा तत्कालीन प्रधानमन्त्री हुँदै गर्दाखेरि मलाई चाहिँ भेट्यो भने पनि त्यहाँ चाहिँ नछोड न, ठोकना भनेको छ त। यस्तो खालको पो चाहिन्छ त हामीले चाहिँ नेता चाहिँ प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री भनेको। तर यहाँ चाहिँ नि हामीलाई भोट दिनुहोस्, चाहिँ बहुमत दिनुहोस् भनेर चाहिँ तपाईँ नाङ्गो चाहिँ नि शरीर लिएर चाहिँ भोट माग्नु चाहिँ नि हैसियत त्यो कुन तरिकाले दिन्छ? त्यो नैतिकताले दिन्छ त? दिँदैन नि। त्यसो भएको हुनाले काङ्ग्रेस र एमालेको मित्रहरूले चाहिँ नि यहाँ आएर बहस गर्ने ल्याएको त छैन र नैतिकता पनि छैन भन्ने चाहिँ मेरो भनाइ हो।
म थोरै मात्रै जोड्छु।
थोरै गुरुङ दाईलाई थोरै मलाई बोल्न मन लाग्यो कि थोरै यहाँनिर।
अहिलेको सरकार अब अघि थोरै थोरै म राख्छु, त्यसपछि तपाईँ राख्नुहोस्। घनश्यामजी र हाम्रो नेकपा माओवादी हाम्रो कमरेड मित्र दुईजनाको कुरालाई सपोर्ट लिँदै अहिलेको सरकारले काम गरेको छैन, त्यो सत्य कुरा हो। अहिलेको काङ्ग्रेस एमालेको सरकार कुनै पनि भ्रष्टाचारलाई चाहिँ कारवाही पनि गर्न सकेको छैन, किनभने उहाँहरू चोखो छैन। अब तपाईँको आफै चोखो नभएपछि त आफ्नो मुख लुकाउनुको लागि पनि अरूलाई त त्यो तपाईँको त्यहाँ कारबाही गर्नै सक्दैन। अहिले व्यथिति कहाँ छ भनेदेखि तपाईँको बिरामी हस्पिटलमा गयो भने एउटा आइसियुको रुम पाउनलाई काङ्ग्रेस एमालेलाई फोन गर्नुपर्छ। पुलिसको एउटा मुद्दा चलाउनु पर्यो भने तपाईँको कुन पार्टीको हो भनेर सोध्ने अराजक भइसक्यो त्यहाँ। त्यति मात्रै होइन, तपाईँको योजनाहरू लानु पर्यो भनेदेखि हरेक ठाउँमा तपाईँ कुन पार्टीको चाहिँ ठेकदार हो भनेर सोधिहाल्छ। अहिले भर्खरै म सोलुखुम्बुमा, म मेरो सोलुखुम्बुको 5 जना मित्रहरूसँग अब 84 र तपाईँको चाहिँ नि अब पछाडि 89 को बारेमा कुरा गर्दा सबै ठाउँमा ठेकदारहरू नेपाली काङ्ग्रेसको परेको छ अरे। यस्तो खालको व्यथितिलाई हामीले पार्टीले पालन पोषण गर्नु भएन। ठेकदारहरू भनेको चाहिँ हामीले चाहिँ अबदेखि
ए आकाङ्क्षी दाइ, तपाईँलाई एउटा क्वेसन राखेँ। अब सर्वसाधारण चाहिँ पुलिस चौकीमा केही उजुरी के भन्छ केही बुझ्नलाई जानु पर्यो भने त तँ चाहिँ कुन पार्टीको किन के कुन पार्टीको सदस्य हो भनेर सोध्छ कि सोध्दैन?
हजुर सोध्छ अरे,
ए
अरे सुन्नु न,
सोधिरहेछ नि,
अब यहाँ सुन्नुहोस्, अब यस्तरी
सर, एक सेकेन्ड के,
सोध्छ,
यस्तो
थोरै थोरै।
यो सत्य कुरा।
एकछिन सुने आकाङ्क्षी, तपाईँ सुन्नु।
एकछिन आङ छिरिङजी, म यो कुरामा म कुरा खोलिहाल्छु।
अब लिकमा माओजी एकछिन चुप राख्नुहोस्।
यो विषयमा 2-3 दिन अगाडि चाहिँ स्वतन्त्र एकछिन यहाँ सुन्नु, म उदाहरण दिइहाल्छु, उदाहरण दिइहाल्छु, सुन्नु।
ए अजय दाजु यहाँ सुन्नुहोस्, सुन्नुहोस् पहिले यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्। ए अजय दाजु, अस्ति तपाईँ अस्ति प्रहरी चौकी जानुभयो, तपाईँले त्यो पुलिसले त कुन पार्टीको भाइ, कुन पार्टीको दाइ, कुन पार्टीको साथी भनेर सोध्यो?
2-3 दिन अगाडि चाहिँ तपाईँको चाहिँ हस्ताक्षर सङ्कलन गर्दै हिँडेका 2-3 जना चाहिँ स्वतन्त्र पार्टीका युवाहरूलाई चाहिँ नि मरेसन्नी हुने गरी चाहिँ कुटेको छ कि छैन चाहिँ नेकपा एमालेका चाहिँ कार्यकर्ताहरूले? त्यहाँ बुझ्नुहोस् त, गएर न्युज हेर्नुहोस् न तपाईँ, तपाईँको यता अलिक पश्चिमतिर हो, त्यहाँनिर तपाईँको त्यो कुट्न पाउँछ।
कहाँनिर सर,
अहिलेको चाहिँ नि लोकतन्त्रमा चाहिँ नि ती नयाँ पार्टीहरूले चाहिँ नि आफ्नो हक अधिकार खोज्न चाहिँ उनीहरूले नपाउने होइन, आफ्नो एजेन्डा जनतामा लान नपाउने।
कहाँनिर मान्छे कुटेछन् फेरि त्यहाँ?
त्यसो भएको हुनाले अहिले चाहिँ उनीहरूले चाहिँ त्यो तपाईँको चाहिँ नि उजुरी पत्रै लिन मानेन, किनभनेदेखि माथिबाट आदेशै यो छ भनेको छ। तपाईँले भनेको यहाँ मेल खाएको छ छैन नि। त्यसो भएको हुनाले तपाईँले जनतालाई चाहिँ नि लाटा बनाउने कोसिस नगर्नु होला।
अहिले फेरि
अहिले सबै जनता सचेत
होइन ठिकै छ, तपाईँहरूले चाहिँ
पश्चिमाञ्चलमा रासपाको, सुन्नुहोस् है, पश्चिमाञ्चलमा रासपाको 3 जना भाइ बिचरा सिग्नेचर गर्नु गएको, रासपाको टी सर्ट लगाएर टी सर्ट सिसर्ट फुकालेर धुलो पिठो हुने गरेर काङ्ग्रेस र एमाले दुइटै पार्टी मिलेर त्यही माथि पुलिस पनि मिलेर कुटेर पठाएको छ।
भइसकेका छन्।
अब यस्तो खालको अराजक यहाँ लोकतन्त्र छ त हामीलाई?
ए कस्तो मिठो गरेछ नि त, म त कस्तो हाँसो उठ्यो त दाइ यार। भनेपछि त्यहाँ मान्छेले त तपाईँको पार्टीको मान्छेलाई आफ्नो दुश्मनी भयो, त्यहाँनिर कुटे, त्यहाँनिर चाहिँ एमाले र के भन्छ काङ्ग्रेसको भनेर तिनीहरूको निधारमा चाहिँ पत्री टालेर आएको।
त्यो त प्रश्न त्यहाँकै मिडियाले, त्यहाँकै पत्रकारले भनेछ यो चाहिँ उहाँ काङ्ग्रेसको हो, उहाँ एमालेको हो, उहाँकै मिलेको भनेर।
ए भनेपछि तपाईँहरू चाहिँ दिनभरि चाहिँ हस्ताक्षर गर्ने, अनि त्यसपछि पैसा उ गर्ने, त्यसपछि चाहिँ बेलुका भएपछि चाहिँ खोडा निकाल्ने, के भन्छ दौडान सुरु गर्न चाहिँ तपाईँहरूले चाहिँ यो गरेर के हो त?
थोरै मैले बोलेँ है, थोरै थोरै हाम्रो आङछिरिङ दाई,
होइन, अब तपाईँले डाकछोप गर्नु त राम्रै कुरा हो मेरो मित्र, होइन?
ओहो, यो
यहाँ वास्तवमा यो चाहिँ सत्य घटना हो।
आङछिरिङ दाई,
अब जस्तै म चौकीमा पुगेँ अथवा अजय श्रेष्ठ
अपराधी बन्द रहेछ यिनीका।
आङछिरिङ दाई,
चौकीमा पुग्यो भनेदेखि हाम्रो मुद्दा त लिन्छ, किनभने हामी त बोलिन्छ नि त, तर नबोल्नेको चाहिँ यहाँ हुँदैन।
आङछिरिङ दाई, आङछिरिङ दाई, थोरै मैले बोलेँ है, मैले थोरै बोलेँ।
हस्,
मैले देखेको मेरो नजरमा अहिलेसम्म नेपाललाई सबभन्दा दुर्भाग्य र सबभन्दा विडम्बनातिर लैजानको निम्ति यो कम्युनिस्ट भनाउँदा वर्ग सङ्घर्षको नाम लिएर लुटेराहरू पसे नेपालमा। यी लुटेराहरूको काम हो नेपाललाई दुर्भाग्य र दुर्दशातिर धकेल्ने काम। म प्रश्न उठ्छु कसरी भने
आयो अब कहाँबाट?
ताली बजाए, ल कसम ताली बजाए।
तपाईँ एमाले भनेर वकालत गर्दै हुनुहुन्छ नि,
म त नाच्दिन्छु अब।
एमाले ल्याएको वर्ग सङ्घर्ष भनेको के हो तपाईँलाई थाहा छ? त्यो एउटा मेन पावरले राज्यले निर्धारण गरेको महसुलभन्दा बढी 7 लाख 8 लाख तिरेर एउटा श्रमजीवीलाई खाडीमा काम गर्न पठाउँछ, एउटालाई 10 लाख, तपाईँको 30,000को बिल लिँदै 7 लाख तिर्छ। उजुरी लिएर त्यो मान्छे जाँदा पुलिसले उजुरी लिँदैन। तपाईँहरू वर्ग सङ्घर्षको नाउँमा तपाईँहरू आफ्नो पैसा असुलेर गरिबलाई नाङ्गेझार बनाउने यही सिस्टमले चल्यो भने अब 10 वर्ष पछाडि नेपालका गरिबीहरू अरू गरिबीमा धकेलिँदै जाँदैछन्। यो तपाईँ ख्याल गर्नुहोस्। यो वर्ग सङ्घर्षको नाउँमा लुटतन्त्र मचाउने काम गरेको छ एमाले। यो चाहिँ म ठोकेर भन्न सक्छु। वर्ग सङ्घर्ष भनेको के हो तपाईँले बुझ्नु भएको छैन। म पनि त्यो भित्र बसेर राजनीति गरेको मान्छे हुँ। माओ सेतुङको विचार र मार्क्स, कार्ल मार्क्सको, लेनिनको विचार लिएर नेपालभित्र पसेर लुटतन्त्र मचाएको एमाले र काङ्ग्रेसले हो। कसैले 2 महिना गरेको कामलाई बेचेर तपाईँको अहिलेसम्म त्यसको ब्याज खाने मात्रै काम गरेको छ। अहिलेसम्म राष्ट्रमा एउटा काम भएको छैन। राष्ट्रमा एउटा डोजर लगेर एउटा गाउँको पाखो भत्काउँदैमा नेपालको विकासलाई मानिँदैन। विकास भनेको सुशासन हुनु पर्यो। नेपाल भनेको कस्तो हुनु पर्यो भने तपाईँको विधिको शासनमा चल्नु पर्यो। विधिको शासन छैन, व्यक्तिको शासन। एउटा व्यक्तिले जे गर्न चाह्यो त्यही बन्छ नेपालमा। कानुनलाई धज्जी उडाइएको छ। कानुन लेखेर किताबमा बसेर मात्रै हुँदैन, पार्टीका विधान र पार्टीका नीति र नियम र कानुन कापीमा लेखेर हुँदैन।
म यदुनाथ दाहाल सरलाई म एउटा कुरा राखिहालेँ होइन, यो एउटा श्लोक मात्रै सर, म एउटा तपाईँलाई बिचमा एउटा कुरा राखेँ, व्यक्तिको शासन भनेर भन्नुभयो, आज दिनमा के कुन चाहिँ व्यक्तिको शासन चलाएर चाहिँ नेपालमा एउटा व्यक्तिको नाम भनिदिनु त?
तपाईँहरू पुछेर फ्याँक्नुहोस् तपाईँहरूका। राजनीति गर्ने र अहिलेसम्म राज संस्थामा बसेका सबै व्यक्तिले चलाएका छन्।
होइन, अहिले होइन, व्यक्तिको शासन भनेपछि त आजको दिनमा कुन चाहिँ व्यक्तिको?
विधिको शासन भनेको गरिब जनता निर्मला पन्तको हत्यारा पक्रिनु पर्थ्यो, विधिको शासन हुन्थ्यो भने। त्यहाँ व्यक्तिको शासन भएर नपक्रिएको, त्यहाँ कोही राजनीतिक दलका आफन्त मान्छेहरू परेकाले नपक्रिएका हुन्।
हजुर।
यो एकदम ठोकेर लिने, तपाईँ सुनिराख्नुहोस्। त्यहाँ कुनै पनि व्यक्ति र कुनै पनि पार्टीको आक्षेप लागेका मान्छेहरू खसेका छन् र त्यहाँको के नेपालको सिस्टम छैन, नेपालको पुलिसले काम गर्न सक्दैन? तपाईँहरूको वर्ग सङ्घर्ष भनेको यस्तै हो, गरिबहरूलाई कुनै पनि मुद्दा लिएर जाँदा गरिबको चाहिँ कसैमा सुनवाई नहुने, नेताको आफ्नो मान्छेको मात्रै हुने।
100% है यो कुरा चाहिँ, किनभने निर्मला पन्तको केसमा मात्रै रवि लामिछानेले दुईचोटि चाहिँ तपाईँको उच्च स्तरीय छानबिन आयोग गठन गर्यो, फेरि ढल्यो सरकार, फेरि गर्यो, फेरि आएर जितेर आएर फेरि गृहमन्त्री भयो, फेरि बनायो। तर त्योभन्दा अगाडि नै 5वटा संयन्त्र बनाएर चाहिँ नि इन्भेस्टिगेसन गरेर चाहिँ त्यो फाइल कहाँ पुऱ्यायो पुरा थाहै छैन।
वर्ग सङ्घर्षको एक्जाम्पल हाम्रो एमालेमा रहने साथीले वर्ग सङ्घर्षको एक्जाम्पल दिनुहोस्। तपाईँको उद्योगीहरूलाई बिजुलीको महसुल चाहिँ छुट गरिन्छ कि त्यो एउटा गाउँमा महिनाको 30 रुपियाँ महसुल तिर्न नसक्ने व्यक्तिलाई त्यो छुट गरिन्छ? त्यो वर्ग सङ्घर्षको अर्थ के हो तपाईँले बुझाइदिनुहोस्।
यदुनाथ सरलाई मैले के भने बिजुलीको पैसा छुट गर्ने भन्ने कुरो केही पर्सेन्ट चाहिँ उहाँहरूको अब त्यसको हिसाबमा होला, प्लस अनि 30 रुपियाँ दिन नसक्ने मान्छेलाई छुट गरिन्छ कि गरिँदैन भन्ने कुरा गर्नुभयो। तपाईँ आजको दिनमा के भन्छ त्यस्ता व्यक्तिहरूलाई पनि छुट गरेको छ। इतिहास तपाईँले पढ्नु भएको छैन भने अध्ययन गर्नुहोस् यदुनाथ दाहाल सर। यदि तपाईँले अध्ययन गर्नु भने
तपाईँको इतिहास मैले हेरिसकेको छु।
के बोलेको भाइ, के बोलेको?
बत्ती
भ्याउनु भएन भने
कसैलाई छुट देखाएन, कसैलाई छुट छैन।
जोड्न नसक्ने मान्छेको घरमा देउसी खेलेर चन्दा उठाएर बत्ती जोडेर हिँडेको छु म पनि गाउँमा।
होइन साथीहरू, घरमा अहिले फेरि यो छुटको कुरा है, 30 रुपियाँको कुरा गर्नुभयो नि, 0 रुपियाँ घरको आम्दानी नहुने एकल पुरुष एकल महिला त्यस्तो व्यक्तिहरूलाई आजको दिनमा के भन्छ नेपाल सरकारले, त्यहाँको गाउँपालिकाले, त्यहाँको वडाले चाहिँ त्यस्तो मान्छेले चाहिँ निःशुल्क अहिले बिजुली र पानीको पहुँच पुगेको छ। त्यो पनि त्यो पानी र बिजुली पानी पुगेको ठाउँमा पानीको शुल्क लागेन।
के नेकपा एमाले दिएको हो? नेकपा
होइन, नेपाल
ए भाइ हो, आयो
एमालेको नेतृत्वले गरेको हो?
सरकारले हो, नेपाल सरकारको हो,
एक सेकेन्ड, हेलो सर सुन्नु, एक सेकेन्ड, एक सेकेन्ड
नेकपा एमालेको नेतृत्वले दिएको हो?
मैले नेपाल सरकारले भनिरहेको छु।
सुन्नु त, थोरै थोरै मात्रै सुन्नु न मेरो कुरा, एक सेकेन्ड। मलाई अजयजी मलाई माथि ल्याइदिनु त एक सेकेन्ड, यो धेरै धेरै भयो के अजय सर, एक सेकेन्ड है, एकछिन मलाई 2 मिनट अथवा 3 मिनट दिनु होला।
ए एकजनाको घरमा एउटा व्यापारीलाई दिएको त्यति हुन्छ भने सयजना जनतालाई दिएको पनि कुरा सुन्नुहोस्।
सुन्नुहोस् साथी हो, तपाईँहरूलाई म एउटा कुरा भन्छु, अब धेरै साथीहरू देश विदेशमा हुनुहुन्छ, मेरो नम्रतापूर्वक नमस्ते सबैजनालाई। म नेपालमा बस्न लागेको धेरै भयो, बिजुली बत्ती पानी नेपालमा कसरी कुन संस्थाले कहाँबाट के के गरेर खुवाएको छ, नेपाल राष्ट्रले कति लगानी गरेको छ भन्ने कुरा मैले राम्रैसँग पढ्न पाएको छु। तर कतिपय कुराहरू कति गोपनीय कुराहरू हुँदा रहेछन् कि बाहिर आउट गरेर पनि त्यसको सोलुसन छैन। एक सेकेन्ड है सुन्नुहोस्, कति हामी विश्वको दोस्रो जलस्रोतको धनी देश हो, तर हाम्रो देशमा पानी नपाएर तपाईँको चाहिँ हाम्रा नदी नाला कसरी बगेर गएका छन्। अहिले हेर्नु मधेसमा पानी नपरेर पुरै सुक्खा भएको छ। तपाईँहरूले भन्नुहुन्छ नि राज्यले सही ठाउँ लगानी गर्न जान्नुपर्छ, डाँडा काँडा भत्काएर मात्रै राज्यले लगानी गरेको हुँदैन साथी हो। एउटा जनता पाल्नको लागि अहिले मैले हिसाब गरेको, मैले त काम कसैसित सहकार्य गरेर काम गर्न परेर हो, एउटा व्यक्तिलाई एउटा जनशक्ति उत्पादन गर्न राज्यले चाहिँ 1.5 लाखभन्दा माथि खर्च गर्दो रहेछ एउटा भ्याक्सिन। त्यो पनि त्यो भ्याक्सिन ल्याउनको लागि नेपाल राज्यले किनियो भने 1 रुपियाँ फुटे कौडी छैन। खाना भ्रष्टाचार गरेर खाना जति पनि हुन्छ, तर जनतालाई चाहेको कुरा राज्यले एउटा कुनै देशले विदेशी सङ्घ संस्थाले कुनैले सहयोग गरेन भने राज्य यहाँ चल्न सक्ने स्थितिमा छैन। अर्को एउटा कुरा, हामीले अब जनशक्ति कस्तो उत्पादन गर्नुपर्छ भने कसैले पनि 1 रुपियाँ नदिइकन मैले तपाईँहरूसितबाट मैले 1 रुपियाँ लिन्न, तपाईँहरूलाई मैले दिन केही सक्दिनँ, मैले सुशासन ल्याउँछु, भएकै चाहिँ नेपालमा भएको चाहिँ कुराहरूलाई चाहिँ प्रवर्धन गर्छु। र जुन ठाउँमा जस्तो तपाईँको चाहिँ हरेक ठाउँको माटो परीक्षण गरेर त्यहाँ के हुन्छ त्यसको मात्रै खेती गर्न पर्यो कि हामीले छेडिकलाई फाइदा हेरेर लगानी गरेका हुन्छौँ, त्यसले देशलाई धेरै घाटा हुँदो रहेछ। हेर्नुहोस्, त्यसले धेरै धेरै यस्तो ठाउँमा मैले अहिले यो तपाईँहरूलाई मैले भन्न पनि सक्दिनँ साथी हो। हेर्नु, म यस्तो यस्तो ठाउँमा पुगेको छु कि मैले सबै मेरो फोनहरूमा पुरै चाहिँ फोटा भिडियो सबै छ, मैले आउट पनि गरेको छैन, हालेको पनि छैन कि, किनभने हालेर पनि केही फाइदा छैन कि त्यहाँ कसले सुन्छ, त्यहाँ जनताले देखेका पनि छैनन् असली भित्र राजनीति कस्तो हुन्छ भन्ने कुरो। अहिले तपाईँहरूले एउटा स्थानीय तहमा हामीले अहिले एउटा कुरा स्थानीय तहको पावर यति हुन्छ भनेर अहिले बालेन र हर्का गोपी हमाल आसी मात्रै थाहा भएको, एउटा केन्द्रीय मान्छे चाहिँ एउटा तपाईँको चाहिँ केन्द्रबाट अथवा विदेशी संस्थाले कुनै सहयोग गर्छु भन्यो भने पनि तपाईँको चाहिँ कुनै एउटा
तपाईँको थोरै त सर, तपाईँको विकृतिको कुरा गर्दा नि कुनै पनि एउटा पालिकामा यो चोटि काङ्ग्रेसले जितेको छ नि, त्यो जितेको पालिकामा 48-50 जना नयाँ कर्मचारी नियुक्ति हुन्छ। अर्कोचोटि त्यहाँ एमाले जित्यो भने त्यो 48 जनालाई आउट गरेर एमालेको भर्ती हुन्छ क्या। यो त्यहाँ त्यो गर्ने ठाउँ त्यो गर्नको निम्ति हामीले चाहिँ नेपालमा राजनीति गरेको होला कि त्यहाँ चाहिँ अब योग्य मान्छे, अब त्यहाँ चाहिँ काम गर्न सक्ने मान्छे
पर्खानु न सर, पर्खानु, यातायातको कुरा गरौँ न सर।
हामीहरू नै
पुर्याउँ भन्ने हिसाबले गरेको होला। एउटा स्कुलको शिक्षक नियुक्ति हुँदाखेरि त्यहाँ को छ, त्यहाँको राजनीति कुन दलको छ, त्यो दलको हुन्छ कि यति त्यहाँ दक्षताको आधारमा लगिन्छ क्या।
खानु।
यो जुन अस्थायी करार भन्छ नि सर, सुन्नुभयो, यो अस्थायी करार भन्ने जति सबै चाहिँ भर्ती गर्नको लागि आफ्नो पार्टी जब चेन्ज हुन्छ, सरकार चेन्ज हुन्छ नि, पुरै केन्द्रदेखि तलसम्म नियुक्ति गर्ने कार्यक्रम चल्छ, बुझ्नुभयो? अनि त्यो नयाँ मान्छे आउँछ नि, त्यो सेवाग्राहीलाई सेवा दिन उसलाई यति गाह्रो हुन्छ बिचरा, हेर्नुहोस् कि उसलाई सिस्टमै थाहा हुँदैन, नियम थाहा हुँदैन। अब सरकार भनेको 3 महिना पनि टिक्दैन, ती बालेनलाई नै काम गर्न कति गाह्रो हुन्छ कि 3 महिना 4 महिना 5 महिना भन्दा टिक्दैन सरकार, नेपालको सरकार। अहिले यो ठुला पार्टी भएर यस वर्ष टिक्या हो कि, बुझ्नुभयो नि होइन? अब यो
ठुलो पार्टी भएर टिके होइन, यो भ्रष्टाचार र भ्रष्टाचारले मौलाएको दुई पार्टी भएर यो आफ्नो लाज छोप्नुको लागि होइन टिकेको छ नि, टिक्नु नै दिँदैन।
ढाकछोप गर्नको लागि भएको कि देशको लागि होइन, आफ्नो लागि बचावत गर्नको लागि यो दुईटा कनेक्सन भएको।
मेन कारण भनेको त्यो आफू आफू बच्नलाई मात्र यो टिकेको।
कस्तो पीडा भयो होला यार, तपाईँ आफै बुझ्नु न। घरमा यार, हाम्रो घरमा जन्मेदेखि त यत्रो वर्षसम्म एमाले काङ्ग्रेसलाई भोट हाले छैन यार, हामीलाई माया लागेन एमाले काङ्ग्रेसको
लागेको नि सर, किन नलाग्ने?
होइन? लगानी हो नि, हाम्रो बाबाआमाले लगानी गरे होइन, कति सुन्नु न, कति लगानी गरे छन् हाम्रा बाबाआमाले, कति विश्वास गरे छन्
मैले त 15 वर्ष त लेबी तिरेको छु। हाम्रो कमरेड आउनु भएको छ त्यहाँ, 15 वर्ष लेबी तिरेको छु मैले।
हजुर,
हाम्रा बाबाआमा हामी माथि यत्रो खेलबाड गर्न मिल्छ यिनीहरूले
त्यो त मिल्नै मिल्दैन नि।
होइन? हो कि होइन? ल भन।
हो नि।
व्यापार भन्छ नि नेपालमा, नेपालमा मान्छे हेर्नु, एउटा मान्छे पनि अहिले बिचरा एउटा मान्छे पनि हेर्नुहोस् बस्ने स्थिति नै छैन, व्यापार गर्ने स्थिति छैन।
हजुर, यो अजय दाई चाहिँ कहाँ बस्नुभयो रहेछ? यो अजय दाई नेपालमा हो कि तपाईँ कहाँ हो?
तिमी जस्तो तार खुसिएको मान्छे हिँडिहाल्यो भाइ। अब म जतिको तिनटै तारले काम गरेका मान्छे नेपालमा छु, बुझ्यौ नि।
ल, उहाँ नेपालै बस्नुभयो है, उहाँ नेपाली हुनुहुन्छ।
थोरै फेरि थोरै जोडिहालेँ। नेपाली काङ्ग्रेस र एमालेको साथीहरूले पहिलो कुरा सबभन्दा काङ्ग्रेस र एमाले सुधार्ने हो भने तपाईँहरू सुध्रिनुको लागि यो आइएनजिओ युएसएडबाट पैसा जति पनि लिएर खाँदैछ नि, एकछिन है, एकछिन साथीहरू, एकछिन एकछिन, त्यहाँ फेरि
हजुर। ए हामी त आङ्काजी दाजु नेपाली जनतामा जाने हो, आफ्नो एजेन्डा र भिजन लिएर जाने हो। जनताले पचायो भने माथि आउने हो, शासन गर्ने हो। जनताले पचाएन भने जनताको घर दैलोमा काम गर्न जाने हो।
होइन होइन सर, सर सर, यहाँ एनजिओ आइएनजिओले सबै ठाउँमा खराब काममा लगानी गरेका छन् भन्न मिल्दैन के,
त्यो त मिल्दैन, त्यो कुरा ठिक हो कि, तर एनजिओ र आइएनजिओले रुकुम रोल्पाको मान्छेलाई अल्छी बनायो।
बुझ्नुभयो? त्यो तपाईँको देशमा नेतृत्व सुन्नु न, स्थानीय
एकछिन है, एकछिन घनश्यामजी सुन्नु न, एकछिन घनश्यामजी, एकछिन एकछिन
सुन्नु न सर, स्थानीय तपाईँको केन्द्रमा
ल एकछिन सबैजना किप क्वाइट गरौँ त साथीहरू, एकैजना सबैजना म्युट बसौँ है।
घनश्यामजी आइहाल्यो।
शोभाजी, के तपाईँको त्यो मान्छे समातियो भने हो आज?
नमस्कार अजयजी लगायत सम्पूर्णमा।
नमस्ते नमस्ते नमस्ते।
म तपाईँलाई कुरा गर्न खोजेको थिएँ के अरे आज हिजोको लाइभले धेरै काम गरेछ।
ल
अर्को कुरा मैले स्ट्याटस पनि लेखेर हालेको थिएँ बेलुका चाहिँ म गृहमन्त्री प्रमुख र काठमाडौँ प्रमुख लगायत सबैजनालाई चाहिँ म ज्यानमारा उद्योग मुद्दा हाल्छु, होइन भने मान्छे समाइदिनु पर्यो, मैले बाँच्न पाउने कि नपाउने भनेर लेखेको थिएँ। अनि हिजोको लाइभ पनि हेरेको छन् क्या हजुरको। मलाई प्रहरीहरूले धेरैले फोन गर्नुभएको थियो, अनि बिहानै फोन गर्नुभएको थियो, बिहानै चिया खाने बेलामा।
ए
अनि आज हामी जसरी पनि समाउँछौँ बहिनी, त्यो पनि डिलिट गरिदिनु। हिजो तपाईँहरूको डिस्कस पनि हामीले सुनेका थियौँ। हाम्रो यहाँ तपाईँले चाहिँ यति कुरा बुझ्नु अझै चाहिँ हाम्रो यहाँभित्र सिआइबीको टिमहरू छिरिरहेको हुँदो रहेछन् तपाईँ हाम्रो लाइभभित्र चाहिँ।
अँ, त्यो त अस्ति मलाई साइबर ब्युरोमै भनिसक्यो, तपाईँको लाइभ त यहाँ त प्रत्यक्ष हेरिराखेको हुन्छ झन् बढी भनेर भन्नुभएको थियो। त्यही भएर म यहाँ अहिले चाहिँ अपशब्द बोल्नेहरू यताउता जसले बोल्छ उसैले लान्छ। अब मलाई के भन्नु त, मैले भनिदिए हो सबैलाई, अस्ति।
छिर्नु भएको रहेछ हाम्रो लाइभहरूमा, अनि मलाई भन्नुभयो, अनि त्यसपछि उहाँहरू भेट्न पनि आउँछु भन्नुभएको छ। आज पनि म सकिनँ उठ्नलाई, म आइनँ। भोलितिर आउनुहुन्छ होला सायद प्रमुखहरू। समाति चाहिँ आज 10 बजीतिर समातेको रहेछ। अनि अब त्यो के गर्छ थाहा छैन मलाई, तर धेरै दबाबहरू आइरहेछ मेयरहरूदेखि सांसदहरूदेखि सबैजनाले, बहिनी तपाईँ राजनीति गर्ने मान्छे बुझिदिनुहोस् कुरा, बिचरा कलिला ठेटाहरू हुन्, यस्तो भएछ भनेर भन्दै थिए। खोइ ठेटा र ठेटी थाहा छैन, कानुनले जे गर्छ गर्छ, तपाईँहरू जनताको जनप्रतिनिधि हो, मलाई यस्ता कुरा आइन्दा नगर्नु होला, कानुनले जे गर्छ त्यही स्वीकार्छु म भन्दै मैले। प्रहरीले पनि मलाई धेरै पटकै के घाउ केस फारम के गर्नुपर्छ के गर्नुपर्छ भन्ने, जाहेरी मिलेन भनेर अलिकति बहाना बनाएको थियो त्यहाँ दुई चारजनाले। अनि माथि एसएस साहबले यो केसलाई अलि ऊ रूपमा हेर्नुहोस्, यसरी हुँदैन भनेर कालीमाटीको डिएस साहबलाई भन्नुभएछ। त्यस पछाडिबाट चाहिँ अलिकता प्रहरी चाहिँ हच्केको छ, तर जनप्रतिनिधिबाट म्याक्सिमम् दबाब आइरहेछ मलाई।
तर यस्तो छ शोभाजी है, किनभने अहिलेको एसएसपी साहबसँग चाहिँ मैले पनि भेट गरेको छु अस्ति मोबाइलको केस पर्दाखेरि। मेरो पनि यस्तो गरिदिएको छ कि मेरो आजभन्दा 2 वर्ष अगाडि 22 लाखको मोबाइल समातेको होइन, अनि दानबहादुर कार्की चाहिँ एसएसपी हुनुहुन्थ्यो यो परिसरको, अनि उहाँले समाउनु भएको, त्यहाँ चाहिँ चोरीको मोबाइल भनेर ड्यामडुम समातेको। मेरो मोबाइल पनि समात्यो। मैले अहिलेसम्म मिडियामा काहीँ पनि भनिनँ, केही पनि भनिनँ। होस्, अब म कानुनी हिसाबले लड्छु भनेर म लडेको लडाइँ गरेर बसिराखेको छु। अहिले कहाँसम्म आइदियो भने तपाईँको उहाँहरूले के गर्दो रहेछ भने पुलिस प्रशासनबाट चाहिँ भएन भने न तँलाई न मलाई लगेर कानुनको झुन्ड्याइदिने, कानुन झुन्ड्याइदिने, कानुनको के अरे नौसिङ, मुद्दाको नौसिङ, त्यसपछि कहाँ कहाँ पुग्छ यसको सबै कुहिएर सकिन्छ भनेर। ल हेर्नुहोस् त, रातदिन त्यसरी लागिरहेको हुन्छ क्या पुलिस सर। अनि पछि कस्तो खालको फैसला आइदियो भने तपाईँको उच्चमा मैले त मुद्दा हालिदिएँ, म त कोहीदेखि डराउने कुरै भएन होइन। म त्यत्रो मेहनत गरेर असिना पसिना गरेर राज्यलाई कर तिरेर किनेको मोबाइल छु, चाहिँ जनतासँग एक्सचेन्ज गरेको मोबाइल छु, मसँग सबै प्रुफ छ, प्रमाण छ। अनि मैले के भने भने ल अनुसन्धान गरिदिनुहोस् तपाईँको काठमाडौँ परिसरले भन्यो। अनि अनुसन्धानको क्रममा 15 दिन लाग्यो। 15 दिन लागिसकेपछि ल एक पिस मोबाइल चोरीको रहेछ भने मलाई लगेर खाँदिदिनुहोस् ल, म त्यसको चाहिँ सजाय भोग्न तयार छु भन्यो। त्यसपछि 15 दिनसम्म ननस्टप मोबाइल चेक गर्दाखेरि कुनै पनि मोबाइल चोरीको परेन। मोबाइल सबै ग्रिन, यहाँको मान्छेसँग एक्सचेन्ज गरेको, एक्सचेन्ज गरेको पनि कति बनाउन आएको कस्टमरको बिचरा मोबाइल बोरामा हालेर लग्यो क्या। यस्तो हुन्छ। ल मैले कहिले पनि पुलिसलाई फेरि पनि नराम्रो भनेन क्या, मैले अहिलेसम्म पनि पुलिसलाई मैले नराम्रो भनेको छैन क्या। किनभने त्यसमा पनि पुलिस सङ्गठनमा पनि कोही चाहिँ एकदम मस्तीको छानबिन गर्ने हुन्छ, कोही एक दुईजना त्यस्तो खालको हुन्छ, अनि सङ्गठनलाई बदनाम गरिदिएको हुन्छ पुलिस सङ्गठनबाट पनि। अनि त्यसबाट उहाँले सबै गर्यो, सबै मेरो मोबाइल मतलब ग्रिन निस्क्यो। ग्रिन भएपछि त मलाई थपक्क दिनु पर्ने नि मोबाइल त, तर दिएन मलाई। लगेर कहाँ भने हरिहर भवनमा लगेर थन्काइयो। थन्काइसकेपछि अनि मलाई त रिस उठ्यो, टेन्सन भयो कि चाहिँ मोबाइल अनि बेवारिसी भएर साइन गरिदियो मलाई। ए यार, मैले किनेर ल्याएको मोबाइल, मैले जनतासँग साटेको मोबाइल कसरी बेवारिसी हो? मोबाइलको धनी म छु, बेवारिसी होइन। त्यसो भए चोरीको मोबाइल हो भने चोरीको भनेर प्रुफ गर, मलाई लगेर जेल हालिदियो हौ। त्यो पनि भने। त्यसपछि यिनीहरूले मलाई साइन गर्नुहोस् न तपाईँको बेवारिसी मोबाइल भनेर भन्न थाल्यो। बेवारिसी मोबाइल भइदियो भने चाहिँ मैले साइन गरेपछि मलाई ठुल्ठुलो त्यो डर देखायो, त चाहिँ अब मोबाइलसँग अर्को 20 लाख रुपियाँ पनि तैँले तिर्नुपर्छ, त जेल पनि बस्नुपर्छ। ओके, मलाई प्रुफ गरेर देखाऊ, मलाई जेल हालिदियो भनिदिएँ मैले। भनेपछि मैले बेवारिसी गर्नु छैन। अनि अरू साथी चाहिँ डरायो, के के गर्यो, मेरो पालो हालिदिएँ मैले, उच्च अदालतमा मुद्दा हालिदियो, काठमाडौँ परिसरलाई मुद्दा हालेँ। मुद्दा हालिसकेपछि मुद्दाले के भन्यो भने अन्तरिम आदेश राखिदियो मुद्दामा। अन्तरिम आदेश राखिसकेपछि अनि अन्तरिम आदेशमा पनि अनि फैसला हुन थाल्यो। अनि त्यसपछि चाहिँ उहाँहरूले के भन्नुभयो भने ल त्यसपछि चाहिँ काठमाडौँ परिसर र तिनवटालाई चिठी काटिदियो। चिठी काटेपछि ल यसको जवाफ चाहिँ पुलिसको त्यहाँ जसले चिठी काट्यो त्यसको इन्चार्ज आएर दिनुपर्ने। त्यसपछि अब उहाँहरूसँग जवाफ हुनु पर्ने नि, कानुनमा त पुलिस पनि एक स्टेप तल हो, किनभने उहाँ त कार्यपालिका हो, कानुन भनेको चाहिँ उहाँहरू त कार्यपालिका हो, कानुनको फेरि छुट्टै हुन्छ। त्यसपछि उहाँहरूले हट्ट न पट्ट चाहिँ के त गएन। गइसकेपछि मेरो फैसला आयो, ल मोबाइल जसको उसलाई बुझाइदिने भन्ने भयो। अनि त्यसपछि अनि यही केसमा गएर मैले चाहिँ काठमाडौँको एसएसपी साहब हुनुहुन्छ अहिलेको, त्यसपछि उहाँहरूको चाहिँ जनतासँगको सहकार्य भन्ने प्रोग्राम रहेछ। अनि हामी मोबाइल पसलेहरूलाई सबैले एकजुट बनाएर यहाँ काठमाडौँको एउटा ब्याङ्क्वेटमा, बानेश्वरको ब्याङ्क्वेट राखेको, त्यहाँ मजाले पेलेर भनिदिएँ मैले, प्रहरी तपाईँको साथी हो भने तपाईँले हामीसँग कसरी साथ भयो? आज राज्यलाई कर तिरेर बस्ने म अजय श्रेष्ठको मोबाइल बोरामा हालियो, सबै एउटै बकेटमा हालिदियो। कमसेकम तपाईँहरूले 15 दिनको अनुसन्धानपछि त्यो हामीलाई फिर्ता दिनुपर्ने कि लगेर राज्यमा बुझाइदिनु पर्ने? तपाईँको त कानुनले त हामीलाई फिर्ता दियो भनेछ, तपाईँले किन लगेर त्यहाँ झुन्ड्याइदिनु भयो भनेर मैले एकदम विरोध गरेँ। मेरो भिडियो पनि कति 1 मिलियनले हेरेको छ त्यो बेलामा। मैले उहाँ एसएसपी साहबसँग टसल, अनि उहाँले पनि भन्यो, यो उहाँले के भन्नुभयो भने पुलिस मेरो साथी भनेको चाहिँ उहाँको स्लोगन रहेछ, उहाँले नै गर्नुभयो, एकदम विज्ञ हुनुहुन्छ उहाँ। अनि त्यसपछि मैले फेरि पनि अब न्यायालयमा भएको कुरा किन पुलिस सरसँग गएर हात जोड्नु गर्नु, न्यायालयले मलाई जिम्मा दिन्छ। अब बरु काम त काम नलाग्ने भइसक्यो त्यो, इँटा बल्ल भइसक्यो मेरो मोबाइल। किनभनेदेखि मोबाइल भनेको चाहिँ 3-3 महिनामा अपडेट हुन्छ, त्यो 3 वर्ष अगाडिको मोबाइल अब कसैको ब्याट्री सिद्धियो होला, कसैको मलाई डुबाएरै छोड्यो क्या, तपाईँको डुबाएरै छोड्यो। तर मेरो आफ्नो पीडा त म कहिले पनि तपाईँहरूसँग भनेको छैन, आज पहिलोचोटि म भन्दैछु। त्यसपछि मैले भिडियोमा बोलेँ, मिलियनले हेऱ्यो। अनि त्यसपछि अनि उहाँ सरको कुरा मैले बुझेँ, बुझेपछि उहाँले के भन्नु भने उहाँकै कुरा मैले तपाईँहरूसँग सपोर्ट गर्दै भनेको कहिलेकाहीँ एउटा चोर हुन्छ, एउटा चोरमा चाहिँ 6000 निर्दोष मान्छे हुन्छ, निर्दोषभित्र एउटा चोर हुन्छ, त्यो चोरलाई चाहिँ समाउने बेलामा चाहिँ 6000 मान्छेले दुःख पाउँछ, त्यही 6000 मान्छेले पुलिसको बदनाम गर्नु खोज्छ। तर पुलिस पनि मजबुरीमा छ, किनभनेदेखि पुलिसले चाहेर होइन एउटा चोर पत्ता लगाउनुको लागि 6000 मान्छेलाई दुःख दिइरहेको हुन्छ। लास्टमा त्यो एकजना चोर भर्राएपछि त्यो 6000 मान्छेलाई पुलिसले पनि माफी माग्नुपर्छ, ल तपाईँले यो हामीलाई पत्ता लगाउनु पर्ने कारणले गर्दा तपाईँहरूसँग हामीले चाहिँ दुःख दियौँ भनेर भन्ने उहाँले त्यो कुरा गर्यो। र जुन कुरा अहिलेको तपाईँको एसएसपी साहब हुनुहुन्छ उहाँ एकदम खतरामा लाग्छ मलाई, किनभने एक जमानामा मैले एसएसपी तपाईँको चाहिँ सर्वेन्द्र खनाल देखाएको थिएँ मैले, त्यसपछि रमेश खरेल, त्यसपछिको मैले पुलिसमा अलिक खतरा एसएसपी मैले देखाएको छैन। तर अहिलेको एसएसपी साहब चाहिँ एकदम अलिक निट एन्ड क्लिन, विश्व अधिकारीज्यू चाहिँ एकदम बवाल हुनुहुन्छ जस्तो मलाई लाग्छ, किनभने उहाँसँग म 1 घन्टा जस्तो अस्ति मैले त्यो ब्रिफ पनि गरेको छु, त्यहाँ भाषण मैले आफ्नो तरिकाले पनि पुरै बोल्यो, धेरै पुलिस सङ्गठनको साथीहरूले ताली पनि बजाउनु भयो।
विश्व अधिकारी।
त्यहाँदेखि माहौल अर्को उहाँले मलाई नजिकबाट चिन्नुहुन्छ, त्यो मेरो स्पिचहरू चाहिँ उहाँको दिमागभित्र छिरेको छ होइन। यो यस्तो छ, तपाईँ निट एन्ड क्लिन भइदिनु भयो, तपाईँले साँच्चीकै भ्रष्टाचारी र तपाईँले चाहिँ चोरलाई चिनिदिनु भयो भने हामी जनता चाहिँ सुरक्षित छौँ है। एसएसपी साहब तपाईँले यति मात्रै चिनिदिनुहोस्, that's it, यति भए हाम्रो यस्तै। आज शोभाजीको चाहिँ मैले यो ल्याएर यहाँ जोडिदिएँ अहिले, शोभाजीको हेर्ने पनि उहाँ एसएसपी विश्वराजजी हुनुहुन्छ, उहाँमा चाहिँ मलाई त्यस्तो ऊ छैन, उहाँले चाहिँ जे होस् न्याय दिनुहुन्छ जस्तो मलाई लाग्छ। अब लगभग हजुर
यस्तो भएको हो अजयजी, होइन दाइले त गर्छु भन्नुभएकै थियो उहाँले त। अनि यहाँ कालीमाटी रहेछ, कालीमाटी डिएस साहबको पनि ऊ नभए तलतिरको भाइहरूले चाहिँ त्यो के के भन्नेले चाहिँ म मिलाउँछु भन्नुभएको रहेछ, निकालिदिनु सक्नु भएको रहेछ थुनेको मान्छे। अनि मैले एसएस साहबलाई फोन गरेँ, त्यसपछि उहाँले डिएस साहबलाई फोन गर्नुभयो। डिएस साहबलाई फोन गरेपछि होइन हजुर जाहेरी तपाईँले पठाउनुहोस् भने म आउनै सक्दिनँ कि मलाई आएर लिएर जानुहोस्, म यस्तो अवस्थामा छु, हेर्नुहोस्, भिडियो कल गर्नुहोस्, म देखाउँछु, होइन भने यसरी त हुँदैन नि सर, 24 घन्टा राख्नुपर्छ भनेपछि अनि एसएस साहबले भनिसकेपछि चाहिँ अनि उहाँहरूले मलाई जाहेरी लेख्न पठाउनु भयो मक्कामा। अनि एउटा भाइले जाहेरी लेखेर लिएर जानुभयो, अहिले चाहिँ समातेको छ अरे। अनि धेरै जनप्रतिनिधिले चाहिँ भोलि म्याद नथपाउनलाई मलाई धेरै दबाब आएको थियो, मैले त्यो कुरामा चाहिँ गरेन, अनुसन्धान हुनुपर्छ, मेरो ज्यानमाथि खतरा छ, यो को के कोबाट परिचालित हो, कसरी हो, अन्जानमा आएर अगाडिबाट ठोक्या हो कि यो त कल्पना हुन सक्दैन, किनकि अन्जानमा हुन त पछाडिबाट ठोक्या हुनु पर्यो नि, अगाडिबाट सिधै लिएर आएर ठोकेको छ, लाइन क्रस गरेर आएर टर्न गरेको छ, त्यो त सिसी क्यामेरा फुटेज हेरेर अनुसन्धान हुनैपर्छ भने मैले तपाईँलाई thank you भन्न पनि खासमा मैले खोजिरहेको थिएँ, अघि नै फोन गर्दा उठाउनु भएन, किनभने हिजो मैले धेरै गालीहरू पनि खाएका थिएँ, एमालेका मान्छेहरूले लेखेका थिए मन लाग्दै, तर त्यो उसको बावजुद पनि तपाईँको लाइभमा आएर चाहिँ हामी धेरै मान्छे थियौँ, कसरी कुरा पुगेछ। अनि मैले स्ट्याटस पनि लेखेको थिएँ, अनि उहाँहरूले भन्नुभयो तपाईँले हिजो डिस्कस चलाउने थाहा थियो हामीलाई, तपाईँ पीडित हुनुहुन्छ, अब के गर्ने हामी खोज्दैछौँ भन्नुभयो। खोज्दै थियौँ होइन, लुकाइएको थियो, तर धेरै मासले थाहा पाइयो अजयजी एउटा सोसियल वर्कर हो, अजयजीको लाइफमा बौद्धिक व्यक्तित्वहरू हुनुहुन्थ्यो, त्यसै कारणले आज खोज्नुभयो भन्ने मैले सिधै।
ए एकदम धेरै धन्यवाद।
अब हाम्रो
होइन एकदम हेर्नुहुन्छ यो लाइभलाई नजिकबाट हेर्नुहुन्छ, किनभने अस्ति म एउटा केसमा गएको थिएँ दुईचोटि, एउटा रमा बस्ने बहिनीको केसमा चाहिँ
अजयजी लाइभ मात्रै होइन, एउटा कुरा सरी तपाईँलाई डिस्टर्ब गरेँ, लाइभ मात्रै होइन, तपाईँ हाम्रो स्ट्याटसदेखि टोटल प्रहरीले वाच गरे हुन्छ है।
एकदमै। अनि उहाँहरूले नै भन्नुभएको एसएसपी साहबसँग, मेरो अहिले एसपी साहब हुनुहुन्छ त्यहाँ भेषराजी हुनुहुँदो रहेछ। अनि त्यो बहिनीको केसमा म गएको, रमा बस्नेतको बहिनी सबैले यहाँ दबाब आयो, गएर बुझ्दिनँ नगएर बुझ्दिनँ भन्नु थाल्यो। त्यहाँ सरल बुझ्दाखेरि मलाई बोल्न खासै मन लागेन र मैले त्यो बेलामा बोलिनँ पनि। तर उहाँहरूले भन्नुभयो अन्त अनि उहाँको त्यो अर्को हुँदो रहेछ, किनभने काठमाडौँमा लाइभ बस्ने चाहिँ हामी हो अलिक बेसी, हाम्रो लाइभ अलिकति चल्छ, त्यही भएर यो लाइभ चाहिँ तपाईँहरूको लाइभ चाहिँ एकदम निगरानीमा छ, हेरेको छौँ हामीले पनि तपाईँको डिबेटहरू हेरेर मजाले हेरिरहेको छ। त्यही भएर तपाईँहरू साथीहरू तल बसेर अराजक कमेन्ट लेख्ने, अराजक खालको शब्दहरू लेख्ने होइन, त्यसले गर्दा मैले तपाईँहरूलाई संयमित भने पनि पत्याउनुहुन्न। जुन बेला तपाईँहरूलाई चाहिँ आउँछ अनि त्यसपछि कहाँ हुन्छ भने म मेरो के गल्ती, म त एउटा चौतारी चलाएर बसेको, चौतारामा हरेक किसिमका मान्छे आउँछन्, जुत्न आउँछन्, झगडा गर्न आउँछन्। मैले सकभर उहाँहरूलाई चाहिँ संयमित भएर गर्नु, आफ्नो विचार प्रस्तुत गर्नु है, मुख छाडेर तलमाथि जेपिटी भनेर त्यो मलाई होइन, प्रब्लम तपाईँलाई पर्छ। किनभने म त एउटा चाहिँ यो सबैको स्वतन्त्र विचार राख्नको निमित्त चाहिँ यो लाइभ खोलेर बसेको हो नि त। सबैले आफ्नो पीडा पोखाउन पाइयो तपाईँलाई। तर यहाँ यसरी तपाईँले बोल्नुहुन्छ कि जुन खालको गाली तपाईँको परिवारले पनि हेर्न नसक्ने गरी चाहिँ तपाईँले गाली गर्दाखेरि तपाईँहरूलाई के लाग्छ यार त्यो बेलामा? त्यस कारणले गर्दा मलाई त के भन्छु शोभाजी होइन, त्यहाँ त केही नगर्दो रहेछ, तपाईँको क्लिप्स काटेर राख्दो रहेछ सबै। अनि ती बहिनीको त सबै क्लिप्स काटेर राखेको रहेछ त्यहाँ त। अनि हामीले उनीहरूले देखाउनु हुँदैन भन्नुभयो। अनि हो अब यो गोपनीयता चाहिँ भङ्ग गर्नु, प्रहरीलाई पनि मैले एकदमै सल्लाह माने त्यो बेलामा चाहिँ। अनि उहाँले पनि के भने गोपनीयता भङ्ग चाहिँ गर्नुहुन्न, ल हेर्नुहोस् भने क्लिप्स काटेर राखेको हुँदो रहेछ। ओहो भन्यो। अब यो लाइभ त सबै
पुरै काटे। हिजो तपाईँको लाइभमा मलाई गाली गर्ने मान्छेहरू थिए, त्यो सबै क्लिप काटेर खुट्टा भाँचेर बस्नु भएको छ बिचरा भनेर आज साइबरमा मलाई दुई तिनजनाले भन्दै हुनुहुन्थ्यो। फोनमा कोही मान्छे गएको थियो, मैले पठाएको थिएँ, त्यहाँनिर यसरी गाली गरिरहेको हुन्छन्। अति गर्नु, अत्याचार नगर्नु, खुट्टा भाँचेर एउटा बेडमा बसेको मान्छेलाई यति सम्मान पनि गर्दा रहेछन्, यो त अति भयो भनेर दुईजनाको सायद पक्राउ पुर्जी आउँछ होला, मान्छेको नाम लिन चाहदिनँ। यहीँ बोल्ने मान्छेहरूको पनि धेरै ऊ भएको छ, त्यसैले हामीले सबै भाषामा बोलौँ है। हामी 8-9 जना साथीहरू
अनि अर्को कुरा त्यो पनि भयो। अर्को कुरा चाहिँ के हो भने व्यक्तिगत विषयमा हामी गएको छैनौँ क्या। अहिले हामीले मात्रै खोजेको के हो भने शोभाजीलाई एक्सिडेन्ट गराउने जुन खालको हताहती जानाजानी जस्तो देखिन्छ त्यो कमसेकम नम्बर प्लेट फेला परेको छ। यहाँ कुखुरा मार्ने चिजमा त तपाईँहरूले चाह्यो भने एकैछिनमा समातेर ल्याएर तपाईँ कारवाही गर्नु सक्छ भने त्यत्रो बिच सडकमा त्रिपुरेश्वरको त्यो बिच सडकमा चाहिँ तपाईँको त्यत्रो एक्सिडेन्ट भएको छ, सिसी क्यामेराको निगरानीमा छ त्यो सबै। हामीले के भनेको छ भने त्यो कमसेकम कसले गरायो के हो त्यो मान्छे सोधी खोजी गरेर त्यसलाई कानुनी दायरामा ल्याऊ त भनेको छु यार। अरू कहीँ केही गरेर व्यक्तिगत हिसाबमा कसैको जोडेको छ त यहाँ हामीले? हिजो न्यायालयमा
त्यो
केही थिएन कि।
भएको कुराहरू त न्यायालयमा दिएको छु त हामीले।
मैले बिहानै मैले अझै त तपाईँलाई मैले बिहानै भनिसकेको थिएँ नि यो केसमा त्यही कुरो हो कि त, सबै कुरो त्यही हो, स्पष्ट यो कुरा त्यही हो, मिलाएर बुझ्नु।
अनि
बिहान तपाईँलाई मैले बिहान मेरो यहाँको बिहान चाहिँ तपाईँको त्यहाँ लगभग कति 4 बजीतिर 4-5 बजीतिर कुरा भएको थियो होइन यो विषयमा, यही लाइफमा।
होला यही लाइभमा।
त्यही कुरो हो। अब यसलाई ठिक्कको तरिकाले
अब मैले चाहिँ अलिकति तपाईँलाई के भन्न खोजेँ भने सुन्नुहोस्, म थोरै सरी मैले टाइम लिएँ, डिस्टर्ब गरेँ के अरे, तपाईँले मेरो लागि त्यति गर्नुभयो त्यसको लागि thank you so much होइन। अर्को कुरा चाहिँ तपाईँ जतिको मान्छेले कसलाई लिने कसलाई नलिने तपाईँको चाहिँ एउटा स्ट्याटस नबिगार्नु होला। मैले एकदमै पहिला पनि म मान्थेँ, तर अस्ति ताका रविजीको विषयमा बोल्दा पनि यत्तिको चाहिँ बोल्नु हुँदो रहेछ। मैले त्यो दिनबाट वाच गर्न थालेँ हो तपाईँलाई। त्यसपछि अहिले पनि प्रहरीबाट आज मेरो आफ्नै घटनाबाट पनि धेरै कुरा शोभाजी तपाईँहरूको लाइभ त हामी उ गरिरहेको हुन्छौँ, हेम थापा दाईको पनि वाच गरिरहेको हुँदो रहेछ, मलाई प्रहरी आफैले भन्नुभयो होइन, अजयजीको।
हजुर।
अनि त्यसपछि अलिकता चाहिँ संयमता भएर अरूले जे जे गरे पनि हामी चाहिँ अलिक संयम हुनुपर्दो रहेछ। हाम्रो लाइभमा चाहिँ सिआइबीको टिमहरूदेखि प्रहरीहरू धेरैजना छिर्नु हुँदो रहेछ भन्ने कुरा थाहा भयो, त्यसैले मैले हजुरलाई भनेको मात्रै हो है, अरू चाहिँ केही होइन मेरो।
ल एकदमै धेरै धन्यवाद। ल ठिकै छ, हामी भोलि थप अझ अपडेट हौला, अझ बोल्ने कुराहरू हामी
ल तपाईँलाई दुःख केही पर्यो भने केही गर्यो भने अजयजीको लाइभमा जानु होला प्लिज, किनभने धेरैजना डिस्कस हुन्छ। म त लाइभ त्यति धेरै चलाउँदिनँ, फेसबुकमा चाहिँ चलाउँछु होइन, तर धेरैजना साथीहरू हुनुहुँदो रहेछ, प्रहरीहरू पनि छिर्नु हुँदो रहेछ। अलिकता चाहिँ सुनाइ हुन्छ, अदालत होइन भनेर हिजो अस्ति कसले भन्दै थियो, अदालत भन्दा जनताको अदालत चाहिँ अलिकता ठुलो हुन्छ भन्ने कुरा पुष्टि हुन्छ है साथीहरू यो केसबाट चाहिँ।
ओ धन्यवाद धन्यवाद। ठिक छ।
ए अझै त मेरो नि एउटा समस्या छ, त्यसको सोल्युसन गरिदिनु पऱ्यो दाइ यार।
तिमी
वालाको के समस्या सर गर्नु पर्यो
ब्ल्याक लिस्टमा पनि हालेको, त्यसपछि ब्याङ्कले पनि ब्ल्याक लिस्टेड गरिदिए, चेक छ, एक थुप्रो चेक छ, चेकै साटिँदैन दाइ, त्यति पैसा उठाइदिन पऱ्यो दाइ बरु यार।
होला धरी। अब आजको लाइभमा आइपुग्यो
अझै दाइले यति गरिदिन पऱ्यो दाइ यार, अझै दाइकोबाट सबै हुन्छ दाइ। म चेकको फोटो सोटो पठाइदिउँ अहिले।
भनेपछि त पीडित त आफै रहेछ त, अनि किन फेरि यहाँ सरकारको पालन पोषण गर्नुभएको?
चेक उठाउने काम चाहिँ गर्दैन अजयजीले, त्यस्तो काम चाहिँ गर्दैन है।
होइन यो भाइको त यता सुन भाइ, तिमी डिप्रेसनको रोगी हो भाइ, त्यहाँ राम्रो हस्पिटल खोजेर ट्रिटमेन्ट गर पहिला आफ्नो चाहिँ।
अझै दाइ पैसा
दाइको लाइफमा आइसकेपछि के बोल्ने के नबोल्ने तिमीसँग राम्रोसँग थाहा छ होला। तिमी कहाँनिर जिस्किने कहाँनिर सिरियसली हुने भन्ने कुरा छ नि, तिमी राम्रोसँग नभए तिमीलाई नभए 84 म सबै रेडी गरिदिन्छु, तिम्रो रोग सब निको पारिदिन्छु म 84।
हजुर होइन ठिकै छ अब।
तिमीलाई कहाँ त्यहाँ तिमीलाई म कहाँ पठाउँछु भने नि भाइ, रुकुमको पनि विकट ठाउँमा त्यहाँ भेडा चराउनु पठाउँछु, अनि तिम्रो रोग ठिक हुन्छ भाइ।
हजुर ठिकै छ त्यसलाई नि।
जस्तो शिर उस्तै बाउ जस्तो है।
नभए चाहिँ तिमी चाहिने नचाहिने कुरा गर्ने। एउटै एउटै विचारले बोल्छ, चेक कहाँ जानुपर्छ?
सिरियस कुरा गरिरहेछौँ, दाई हुनुहुन्छ कि भाइ हुनुहुन्छ, एकदमै सिरियस कुरा हो यो विषयको कुरा होइन।
हामी सिरियसली कुरा गरिरहेको छौँ, तिमी के थियो बौला खुसी तिमी यार भाइ।
के सोच्यो अजयजीले चाहिँ अब यहाँ चाहिँ शोभाजीलाई चाहिँ के सहयोग गर्यो, अब यिनले चाहिँ खिल्ली उडाएको हो क्या वास्तवमा भन्यो भने।
खिल्ली उडाएको, 100% खिल्ली उडाएको।
होइन सरी, होइन खिल्ली उडाउने उ गराउने होइन, मैले त्यो भाइलाई अलिकति मान्छे बन्छन् कि मान्छे हो क्या, भाइ मान्छे हो, जे भएपछि एमालेलाई मन पराउने मान्छे, एमालेलाई भोट 79सम्म खसाल्ने मान्छे मै नै हो। तर हिरा र किरा एमाले चिनेन, सुन र पित्तल एमाले चिनेन, यस्ता यस्ता भाइहरू जस्तो जम्मा गरेर राख्न थाल्यो अहिले एमाले। त्यही भएर त्यो पार्टी सबै
म फेरि त एमाले मात्रै होइन, म त फेरि एमालेको केपी बा र महेश दाई हाई हाई।
अनि त्यस कारणले होइन तिमी जतिको मान्छेले
अब भयो।
कसैको नाम पनि लिँदैनन् उनले, अब के गर्नु?
त्यही भएर ल अब भइगयो, तिमीसँग म कुरा गर्दिनँ। आज अलिअलि ठिक थियो अस्ति अस्ति, अहिले आएर चाहिँ पुरै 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 डिप्रेसनमै गइसकेछ भाइ, बिरामी नै भइसकेछ अहिले चाहिँ।
ल यस्तो।
हो महाकसम भाइ, तिमी अस्ति अस्ति त मैले भने
सरी है अजयजी, उहाँले भड्किलो बनाउन चाहिँ खोज्नुहुन्छ तपाईँको लाइभलाई, यहाँनिर एग्रेसिभ बनाउँदै खोज्नुहुन्छ। हामीले कसैको नाम लिएकै छैन भाइ, हामीलाई लिनु नै छैन। तिमी नै लिइरह, 50 चोटि लिग, पूजा गर, आरती उतार, के के गर्छौ गरिरह, नाम मनमा नै लिग।
मेरो त दाहिने छातीमा केपी बाको छ, अब म नेपाल आएपछि देब्रे छातीमा चाहिँ दाईको पनि हान्छु।
हामीले कसै नाम हुन्छ, दाईको हाने नि हान, खुट्टा हाने नि हान, टाउको माथि राखे नि राख, हामीलाई के मतलब भएर भने हामी त कानुनसँग लडेका मान्छे, यो सामाजिक सञ्जालमा आएर हामी तिमी जस्तो बोल्दै बोल्दैनौँ, हामीलाई चाहिएकै छैन।
त्यही त,
म कानुनमा लडिरहेको छु, के फरक पर्यो र? मात्रै एउटा कुरा के भने एउटा सडकमा
तपाईँ कानुनसँग लडिसकेको मान्छेले तपाईँले हिजो पनि मैले तपाईँको टिकटक लाइभमा आएर सोचेँ, तपाईँले के भन्नुभयो? कानुनले अध्ययन गरिरहेको विषय थियो। हिजो यो तपाईँको जुन तपाईँ बसेर गइरहनु भएको पठाउको राइटर र तपाईँको एक्सिडेन्ट भएको बिचमा बिहान सहमति भइसकेपछि उहाँहरू बिचमा चाहिँ सहमति भएर उहाँको स्कुटर बनाउने र त्यो के कुराहरू भइसकेपछि तपाईँले यहाँनिर अजय दाईको लाइभमा आएर के कुरा गर्नुभयो कि यो चाहिँ नियोजित तरिकाले महेश दाईले भन्नुभयो, यो प्रमाणीकरण गरिदिनु नि त, सबै कुरामा चाहिँ त्यो महेश दाईको नाम मात्रै जोडेर हिँड्नुहुन्छ।
ए भाइ कोसँग भएको सहमतिकरण आज मात्रै 10 बजी समाएको मान्छे कोसँग गरे सहमति के भनेको बौला हो क्या हो?
ए मैले त भनेपछि आज भर्खर मात्रै समातेको मान्छे, मैले बिहान अजय दाईले मैले कसरी यो कुरा यस्तो यस्तो भइसकेको रहेछ दाई भनेर मैले बिहान दाईले नै यहीँ दाई यहीँ हुनुहुन्छ, म यहीँ छु।
आमा एउटा केही पनि भएको छैन, न त्यो समातेको मान्छे आएको छ न केही गरेको छ। मलाई परिसरबाट डाइरेक्ट बिहान फोन गर्नुभयो।
त्यो पठाउ राइटर र जुन एक्सिडेन्ट
सुन्नु एकछिन चुप लाग्नु भाइ, बोल्न दिनु अर्कालाई, चुप लाएर बस्नुहोस् पहिला।
दुईटा बाइक बिचमा भएको जुन एक्सिडेन्ट दुईजना व्यक्ति बिचमा भएको एक्सिडेन्ट बिचमा त सहमति भएको रहेछ नि त।
कहाँ भएको सहमति?
पीडितलाई यहाँ चाहिँ मलमपट्टि लाउने ठाउँमा भाइ तिमी चाहिँ तिमीले चाहिँ भ्रष्टाचारी सरकारको चाहिँ नि चाहिँ सहयोगी बन्छौ, ढाल बन्छौ, यो तिम्रो नैतिकता हो?
भाइ एकछिन चुप लाग्नु, अझै म्युट गरिदिनुहोस् त, म प्रश्न पारिदिन्छु। तपाईँलाई पनि यो विषयमा तपाईँलाई पनि गाह्रो हुन्छ, किनभने तपाईँले ल्याएर जोड्यो भन्ने हुन्छ। म प्रश्न पारिदिन्छु, म्युट गरिदिनुहोस्। यहाँ सुन्नुहोस् भाइ, ठाकरेको भाइ हो
जसलाई चाहिँ मरिसर्ने हुने गरी चाहिँ बाइकले हानेर खुट्टा भाँचेर बेडमा हुनुहुन्छ, यो अवस्थामा चाहिँ
पारेर प्रश्न हुनुहुन्न, उहाँहरूलाई यहाँ नै छैन।
भाइ, एकछिन चुप लाग।
उहाँलाई चाहिँ सान्त्वना दिने ठाउँमा
उहाँको परिवेशमा
अजयजी एकछिन बन्द गरिदिनुहोस् त प्लिज, म तपाईँको कुरालाई नै मैले उ गर्न लागेको, मैले केही पनि होइन, उहाँलाई म्युट गरिदिनुहोस् प्लिज।
अझै प्रेसर दिने हो।
के भएको भने सुन्नुहोस्, मलाई आज बिहान प्रहरी टेकु परिसरबाट फोन गर्नुभयो कि एसएस साहब भेट्न आउन खोज्नु भएको रहेछ। हिजोको हाम्रो यहाँको डिबेट सुन्नुभएको रहेछ उहाँले, र मैले स्ट्याटस पनि लेखेको थिएँ कि मेरो ज्यान सुरक्षित हुन पाउने कि नपाउने, यदि प्रहरी नै मिलो महत्त्वमा गरेको हो भने चाहिँ म मुद्दामा जान्छु ज्यानमारा उद्योगमा भन्ने कुरा लेखेको थिएँ मैले। हिजो अजयजीको लाइभमा कोही प्रहरीहरू छिर्नु भएको छ, नामै मलाई थाहा छ, म तपाईँलाई पर्सनल भनौँला। उहाँले मलाई फोन गर्नुभयो, उहाँहरूले डिएसपी साहबले म भेट्न आउँछु भन्थ्यो। अनि मैले भने सर मैले पैसा पनि थिएन, धेरै डिस्चार्ज किन गर्ने, आखिरमा त्यहाँ पैसा बसेर केही हुने होइन, पेनकिलर लिने हो, म घर गएर रेस्ट गर्छु भनेर म चाहिँ यहाँ फलानु ठाउँमा यसरी रेस्ट गरेको छु सर, हिजो बेलुका म डिस्चार्ज भएँ भने मैले उहाँलाई। त्यसपछि उहाँहरू हामी त्यसमा मिलाएर भेट्न आउँछौँ भन्नुभयो, हुन्छ भने 10 बजीतिर फोन गर्नुभयो। 10 बजीतिर फोन गरेपछि मान्छे समात्यो है म्याडम, हजुर सवारी भइसक्योस् भनेर भन्नुभयो डिएस साहबले मलाई। अनि सर म यस्तो अवस्थामा छु, म कसरी जाउँ भनेर भनिसकेपछि मलाई फेरि कालीमाटीबाट फोन आयो। फोन आइसकेपछि यस्तो यस्तो छ, मान्छे समातेको छु, जाहेरी ल्याउनुहोस् भन्यो। त्यो भाइ रहेछ पठाएको, आज मात्रै थाहा भयो मलाई, पठाएको भाइ थाक्रे धादिङको भाइ रहेछ। त्यो भाइको बाउ बित्या रहेछ बिचरा। त्यो भाइ त्यति ऊ दिन जान्दो रहेछ, कसैको एउटा होटलमा हेल्पर काम गर्दो रहेछ। अनि त्यसपछि त्यो भाइले मलाई फोन गरेर दिदी मलाई प्रहरीले बोलाउनु भयो, म जाम कि नजाम भनेर, जानुपर्छ बाबु जाऊ तिमी सक्ने छौ भने गयो। बिचरा जाहेरी लेख्न आएनछ, अनि त्यो नागरिकता पठाउँदो भन्दा धादिङको रहेछ हेरेछु। त्यसपछि मैले थाहा पाएँ, आजसम्म मलाई त्यो जसले हान्यो त्यो मान्छेले न कुरा गरेको छ न सहमति गरेको छ। वाहियात कुरा गरेर भ्रम नफैलाउनुहोस्, सत्य कुरा बोल्नुहोस्। हेर्नु हामी कसैलाई पार्न सक्दैनौँ। म आफै पनि महेशजीसँग लडेको मान्छे होइन, महेशजीले गरेका कुनै कुनै प्रवृत्तिको बारेमा लडिरहेको हो। तपाईँलाई भन्दा बढी माया मलाई छ होला, तपाईँसँग भन्दा बढी इन्टेलिजेन्स मसँग थियो होला। तपाईँ धेरै कुरा नगर्नुहोस्। नेकपा एमालेको शिष्य हो म पनि, मलाई पनि त्यो पार्टीभित्र कति माया छ कति ऊ छ भन्ने कुरा मलाई थाहा छ। मेरो बाउ पनि हिजोको प्रधान पञ्च हो, महेशजी र मेरो बाउ एकै दिनको गाविस सदस्य हो भाइ। मैले हिस्ट्री भन्न किन पर्यो भनेर म बाउको नाम बेचेर खाने छोरी होइन, म आफै केही गर्नुपर्छ भनेर हिँडेको। यसरी नबोल्नुहोस्, कसैसँग सहमति गरेको छैन, केही सहमति भएको छैन, उहाँको मुद्दा चल्दैछ।
अङ्गभङ्गमा सवारी अङ्गभङ्गमा मुद्दा चलिरहेको छ। जाहेरी मैले अघि दर्ता गर्न पठाएँ, दर्ता भएको छ। मलाई जनप्रतिनिधिहरूले भन्नुभएको थियो तपाईँले मिलिदिनुहोस्, तपाईँ राजनीति गर्ने मान्छे, भोलि केटाहरू चाहिन्छ, गल्ती गरिहालेछन् ठिटाहरूले भनेर मलाई धेरैजनाले फोन गर्नुभएको छ। तर मैले उहाँहरूलाई तपाईँहरू जनताको जनप्रतिनिधि हो, कानुनलाई हेर्नुहोस्, तपाईँले सही र गलत के हो छुट्याउनुहोस् है, यस्ता कुरा गरेर शोभा पाठकलाई फोन नगर्नुहोस् भनेपछि उहाँहरूले हामीले बुझेका थिएनौँ भन्नुभएको छ जनप्रतिनिधिहरूले। धेरैजना जनप्रतिनिधिले विभिन्न पार्टीका मान्छेहरूले मलाई फोन गर्नुभएको छ। यसरी तपाईँले भ्रम नफैलाउनुहोस्, केही पनि मिलेको छैन, केही भएको छैन।
अनि ल ल सुन्नुहोस्, होइन म अब अर्को कुरा भने त्यहाँनिर के भयो भने अहिले बुझाउनु मैले थाहा पाइन्छ। त्यहाँनिर तपाईँहरूको बिचमा त्यो जुन जुन ठोक्न आएको साथीहरूको बिचमा चाहिँ अनुसन्धान म गर्दिनँ भनेर नेपाल प्रहरीले भनेकै छैन। अनुसन्धान हुन्छ। उस नियोजित तरिकाले कसैबाट मान्छेबाट खटिएर चाहिँ तपाईँप्रति त्यस्तो गरेको छ नि, उसलाई के भन्छ, ऊ भर्खरको यङ मान्छे, उसलाई कानुन रूपमा अगाडि बढाउँ, होइन भने दुर्घटना भनेको कुरो जसको पनि हुन्छ, यसलाई चाहिँ उसलाई चाहिँ त्यसरी कानुन रूपमा अगाडि नबढाउँ, भनेर भनेको छैन।
ए भाइ, ए भाइ, ए भाइ, ए भाइ, एउटा कुरा के छ
दुर्घटना भए मान्छे हस्पिटल लानुपर्छ कि भागेर हिँड्नुपर्छ भाइ? दिमाग हुँदैन, कमन सेन्स लगाउनु पर्दैन?
मान्छे त अब एक्सिडेन्ट भएपछि त मान्छे त त्यति बेला जिउ के भन्छ जोखिममा चाहिँ जिउ ज्यान बचाउनको लागि दौडिहाल्छ नि।
के को जिउ ज्यान बचाउने? कमन सेन्स हुँदैन? ती 3 दिनसम्म मान्छे लुकेर बस्छ, कहाँबाट समातेर ल्याएको तिमीलाई थाहा छ?
एकछिन शोभाजी, अब उहाँलाई म भन्छु फेरि, मेरो मित्र तपाईँले त्यसरी बचाउ गर्न सक्दैन होइन। शोभा पाठकजी चाहिँ हिजो यहाँ लाइभमा आउनुभन्दा पहिला नै एकछिन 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 तपाईँ नगर्नु न, म दिन्छु नि त समय।
अनि बचाउ गर्न पर्ने नै छैन नि राजकाजी दाइ, बचाउ गर्न।
यहाँ शोभा पाठकजी लाइभमा आउनुभन्दा अगाडि नै पुलिसले यो कुरालाई चलाउनु पर्थ्यो क्या, चलाउनु पर्छ कि पर्दैन? त्यो उहाँहरूको नैतिकता हो कि होइन? त्यो
अनि
साह्रो भरे मैले अजयजीलाई खोजेँ हो क्या, मलाई यति
सुरक्षाको लागि हो कि होइन? एकछिन है साथीहरू,
हाम्रो
पीडा भएको छ अजयजी
एकछिन
शोभाजीलाई पुलिस चौकीमा
बोलिदिनु पर्यो भनेर
एकछिन है एकछिन।
लगेर के पुलिसले के
भनेकै हो।
हिजो उहाँ लाइभमा आउनु भएपछि बल्ल यसरी चाहिँ चल्नु भनेको जनदबाब परिसकेपछि मात्रै त्यो काम गर्ने हो त?
भन्थ्यो र?
पुलिसको काम त्यो हो? पुलिसको जिम्मेवारी त्यो हो? पुलिसले चोर को हो र सत्य को हो त्यो मान्छेहरूलाई पक्राउनु पर्छ कि पर्दैन? यो त राज्यको एउटा चाहिँ नि जिम्मेवार व्यक्ति भइसकेपछि, राज्यको एउटा अङ्ग भइसकेपछि यसरी पछाडि हट्नु पाइन्छ? अनि तपाईँ यसरी चाहिँ खालि फेरि यहाँ बचाउ नगर्नुहोस् क्या, गल्ती गल्ती भइसक्यो, अब ठिक छ उहाँलाई समात्यो, त्यसलाई चाहिँ कारबाही चाहिँ हुनुपर्छ।
सब यसो गरौँ, यसलाई यो टपिकलाई ठ्याक्क क्लोज गरौँ।
यसलाई आम पार्टीको साथीहरू।
क्लोज कहाँनिर गरौँ भने नि भाइ, अब तिमी त्यो अडवाङ्गे कुरा गरेर त्यो होइन, म फेरि त्यस्तो भयो भने तिमीलाई म तान्दिनँ अघि पछि लाइभमा होइन, किनभने अब मैले तिमीलाई तानिहालेपछि तिमीले पनि अलिकति तथ्यमा सत्यमा कुरा गर, कतिखेर उडाउने कतिखेर कमेडी कुरा गर्ने, तिमीलाई भन्दा खतरा कमेडी कुरा गर्न मलाई आउँछ। म सबै 972लाई नै हँसाएर राखिदिन सक्छु क्या, त्यतिको ल्याकत भएको मान्छे हो म। मुख बिगारेर हाँस्दिनँ, हँसाउँदिनँ, म सिचुएसनमा जान्छु, हाँस्ने कुरा हँसाइमै हुन्छ क्या। तर कतिखेर सिरियस पशुपतिमा गएर चाहिँ डिस्को डान्स गर्ने हो र पशुपतिमा गएर भजन गाउने हो क्या, डान्समा गएर चाहिँ भजन गाउने हो र त्यहाँ चाहिँ डान्सिङ गीतमा नाच्ने हो क्या, त्यो समय अनुसारको चाहिँ ऊ हुन्छ नि। अर्को कुरा भनेको तिमीले छ नि, तिमीले यस्तो हल्कासँग तिमी नसोच। यहाँ अर्को कुरो के भने शोभाजीको कुरालाई इन्ड गरिदिउँ क्या, शोभाजीको कुरालाई किन कहाँबाट इन्ड गरिदिउँ भने ल ठिक छ मान्छे समातियो नि त भयो नि त, ल ठिक छ यहाँ प्रतिशोधमा हो रहेछ कि यो वनको बाघले खान खाता खाता मनको बाघले खाएर सक्यो भन्ने हुन्छ नि, हो त्यही भएको हो क्या। मनको बाघ चाहिँ कहाँ पर्यो भने मनको बाघ चाहिँ उहाँप्रति लागेको प्रतिशोध पो हो कि बा न त्यतैबाट आएको हो कि, यो जनता जान्न चाहन्छ भन्ने हिसाबले हामी आएको हो नि त। अब ठिक छ, भोलिको त्यो उहाँलाई समातेपछि अब अनुसन्धान होला नि त, अनुसन्धान चाहिँ एकदमै तरिकाबाट गर्नु पर्यो कि उहाँ परिचालित भएको हो कि ए होइन रहेछ, भव्य तव्यबाट चाहिँ मिस्टेकले उहाँ रहेछ भने भोलि अनुसन्धानले देखाउने कुरा हो। अनुसन्धानमा उहाँले क्लिन चिट पाउनुहुन्छ, साँच्चीकै उहाँले चाहिँ भोलि चाहिँ अदालतबाट मजाले सफाइ पाउनुहुन्छ भने त हामीले त माफ माग्नुपर्ने अवस्थै छैन नि। हो यही चाहिँ गराइदियो भनेर हामीले माग गरे हो भनेर भन्छौँ नि त, हामी माफै माग्दैनौँ। होइन भने चाहिँ, होइन भने तपाईँको चाहिँ होइन, उहाँलाई चाहिँ हतहती गरेकै रहेछ, उहाँलाई चाहिँ प्रतिशोध साध्नलाई नै गरेको रहेछ, त्यो भन्ने कुरा त भोलि अनुसन्धानले गर्छ क्या यार। अनुसन्धानले गरेपछि जो अनुसन्धानले जे भन्छ त्यहीतिर लागौँ न हामी, हुँदैन? अनि अहिले किन यहाँ रोइला गर्ने भने तिमीले किन उता गर्नु पर्यो, शोभाजीले किन चाहिँ चाइना कुरा गर्नु पर्यो क्या?
हजुर सर नमस्कार। नमस्कार हजुर सर, मलाई अब एक मिनट बोल्छु ल, म धेरै बोल्दिनँ।
नमस्ते। होइन यस्तो भएछ क्या डक्टर साइकोलिस्ट, हिजोको ऊ चाहिँ भेटेछ क्या अहिले।
यहाँ सुन्नु न, हिजो मैले यहाँ सुन्नु न, मैले के भने प्रहरी प्रशासनले काम गर्छ होइन, काम गर्छ। तपाईँहरू आज प्रहरी प्रशासनलाई गाली गर्दै हुनुहुन्छ, काम गरेन मिलेको छ कि भनेर भन्दै हुनुहुन्छ भन्दा हिजो मलाई 400-500 जनाले गाली गरेको होइन, आज सरी भन्न मन लाग्छ लाग्दैन यति भन्दा ल भन्नुहोस् त।
सही हो, हो हो त नि, हो नि।
हामी आफै आज चाहिँ काम गर्यो भनेर ताली बजाउने, आज राम्रो गर्यो भन्ने, हिजो चाहिँ गाली गर्ने। मैले यही कुरो गर्दाखेरि कानुन प्रशासनहरू भनेको चाहिँ न्यायपूर्ण गर्नुपर्छ भन्ने कुरामा मैले आवाज उठाउँदै गर्दा गर्छ होला, खोज्दै होला, उनीहरूलाई समात्छ, ल्याउँछ नि, कानुनको दायरामा ल्याउँछ, न्याय दिनुपर्छ भन्दै गर्दाखेरि कति गाली खाएँ हिजो मैले। आज सरी भन्नुपर्छ पर्दैन? ल शोभाजी भन्नुहोस्, के भन्नुहुन्छ, म सुन्न आएको यति मात्रै तपाईँको मुखबाट।
हो, हिजो अजयजीको लाइभमा आएर यतितिर डिस्कस भएको थिएन भने समाउँदैन थियो। किनभने सुन्नुहोस्, आज परिसरले धेरै प्रेसर दियो कालीमाटीलाई। त्यहाँनिर भएको घटना के हो, तुरुन्त सिसी क्यामेरा फुटेज हेरेर मान्छे समात्नु, अन्यथा यो अन्त्यतिर मोडिसकेको छ भनिसकेपछि बिहान मलाई बिहान चिया खाने बेला फोन गर्नुभएको छ, मसँग उनै होला सायद, सबै उहाँहरूले पठाउनु भयो, के अरे ऊ गर्नुभएको कति। आज त प्रहरीको धेरै फोन आयो। हिजो अजयजीको लाइभमा जुन डिस्कस चल्यो त्यसपछि प्रहरीलाई तात तातो लागेको हो क्या, शिवचटारमा लुक्याएर छ भाइ, समातेर ल्यायो। अब कुरा गर्नुहुन्छ, म किन सबै कुरा एउटा व्यक्तिगत व्यक्तिको कुरा किन भन्ने, अजयजीलाई thank you भन्छु, समायो भन्छु, that's all. कानुनले जे गर्छ त्यो नै म स्वीकार्य गर्छु भन्न मात्रै आएको। मलाई यस्तो यो फुदा गाँसेर बोल्न आउँदैन, म फुदा गाँस्ने मान्छे नै होइन। अजयजी तपाईँको लाइभमा चाहिँ, हाम्रो लाइभमा त अथवा अजयजीको लाइभमा चाहिँ यसरी छिर्नु हुँदो रहेछ, धेरै प्रहरीको मुखबाट सुन्न पाएँ। ल है, हामी चाहिँ सचेत हुनुपर्छ, हरेक कुराहरू चाहिँ हामीले उठाउँदाखेरि विचार गरौँ। र मेरो कुरा पनि यसो यसो भयो, thank you भन्न मात्रै आएको, मलाई अरू केही भन्नु छैन। मैले तपाईँलाई यहाँ होइन, मैले मेरो फेसबुकमा 18,000 87,000 फलोवर्स हुनुहुन्छ, हेर्नुहोस्। मैले आफैले प्रहरीलाई लेखेको छु, यदि मेरो यो मान्छे पत्ता लागेन भने प्रहरीले पनि मिलो महत्त्व गरेको होला, गृहमन्त्रीज्यूलाई पनि विपक्षी बनाएर म चाहिँ ज्यानमारा उद्योग हाल्छु भनेर लेखेकै छु। त्यसपछि मलाई गृह मन्त्रालयदेखि हरेक ठाउँबाट फोन आएको छ। त्यति पनि नभइसकेपछि मैले अजयजीलाई गुहारे हो हिजो, अजयजी ल न तपाईँको लाइभबाट बोलिदिनुहोस् न, मलाई एकदमै पीडा भएको छ, असह्य पीडा भयो, यतातिर उठ्न सक्दिनँ, अर्कोतिर यो मेरो हरेक कुराको ऊ छ, बाटोमा हिँड्दा पनि उ गर्ने हो, मुद्दासम्म जान सक्ने भइन, एकचोटि बोलिदिनुहोस् न भनेर मात्रै ला हो। मलाई कसैसँग केही भन्नु नै छैन डाक्टर साहब। मलाई पनि थाहा छ नेपाल प्रहरी के हो, कति दबाबमा पर्छन् भन्ने कुरा। म आफै नै त्यो ठाउँमा बसेर गरेको मान्छे हो, भोगिरहेको छु अहिले।
त्यो त हो।
त्यति त भन्न पाइन्छ नि त, एउटा सामाजिक अभियन्ता म समाजको लागि केही गर्छु भन्दै हिँडेको मान्छेलाई ल न मलाई दुःख पर्यो भनेर गुहार्न पाइन्छ होला, र सबै भाषाले बोल्न पनि पाइन्छ होला। प्रहरीबाट अन्याय भयो लो न छिटो गरौँ भनेर सबैजना मिल्दाखेरि त के बिग्रियो र? प्रहरीले पनि सुन्नुभयो होइन, जनताको एउटा जन अदालतमा गइसक्यो यो कुरा, हामीले छानबिन गर्नुपर्छ भन्नुभयो, उहाँहरूले पोजिटिभ लिनुभयो, गरिदिनु भयो।
जे होस्, धन्यवाद, एकदमै धन्यवाद।
त्यसको लागि त म सुलुटै गर्छु नि।
होइन, पुलिस सङ्गठनलाई एकदमै धन्यवाद। अब सत्य तथ्य ट्याक्क छानबिन गरिदिनुहोस्, हामी एकदम त्यसमा सन्तुष्टि हुन्छौँ, त्यति नै भन्न चाहन्छौँ हामी चाहिँ। ल अब ठ्याक्क टपिक्स क्लोज गरिदिउँ है, अनि फेरि फर्दर त्यसको के हुन्छ भन्ने कुरा फेरि पछि ल्याएर भन्नु होला तपाईँले होइन। हामीले सँग गरेको हुनु पनि सक्छ, नहुनु पनि सक्छ। अब त्यसमा चाहिँ सबै कुरा क्लिन आइसकेपछि अनि हामीलाई पनि ढुक्क
होइन, प्रहरीले जे गर्छ त्यो कुरा सही हो नि अजयजी, तपाईँ हामीलाई थाहा छ त्यो मान्छेले के भन्छ भनेर हामीले आकलन गरिसकेका छौँ।
ए सरी, यहाँ थिच्न गएछ है, सरी। ल ल, धन्यवाद है त।
हस् हजुर,
हस्, अब हामी टपिक्समा गइराखेका थियौँ होइन।
हस्।
ल माओवादी हाम्रो चाहिँ नुवाकोट है, तपाईँ केही बोल्न आउनु भएको छ, राख्नुहोस् त तपाईँको कुरा के हो।
दिजुलाई माथि लिस्यो न।
ए हस् हस्, हाम्रो माओवादी केन्द्र नुवाकोट। ल ल ओके ठिक छ। ल धन्यवाद सबैजना सबैलाई। डाक्टर साइक्लिस्ट, अब यसो गरौँ साथीहरू, यहाँ नगरकोट मोनिकाजी